हेलो गाइस, अहिले चाहिँ हामी सिक्किमतर्फ जाँदैछौँ है। म चाहिँ पशुपति नगरबाट म सिक्किमतर्फ जाँदैछु। हाम्रो सिक्किमको यात्राहरू चाहिँ यस्तो यस्तो प्रकारको छ। बाटोको यात्राहरू हेर्नुहोला तपाईँहरूले। ल हेर्नुहोला गाइस, हामी चाहिँ यात्राको दृश्यहरू तपाईँलाई देखाउँदै गइरहेको छु। हेर्नुहोला, यस्तो यस्तो प्रकारको छ तपाईँको। अहिले हामी ठ्याक्कै सिक्किमतर्फ जाँदैछौँ यार। सिक्किमको अहिले पाक्किम भन्ने ठाउँमा जाँदैछौँ है हामी चाहिँ। अनि हेर्नुहोला हाम्रो यात्राहरू कस्तो। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ चाहिँ लप्चूमा पुगिसकेको छौँ। लप्चूको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु। यहाँको टी गार्डनहरू, यहाँको दृश्यहरू, यो पारि पारि सिक्किम, अनि यहाँनिर एकदमै भिडियो बनाउने ठाउँ एकदमै दामी है। हेर्दै हेर्दै जानुहोला। हामी चाहिँ लाग्दैछौँ अब। हाम्रो यात्रा भनेको चाहिँ अब सिक्किम रानीपुलदेखि माथि पाक्किमसम्मको हेर्नुहोला। हामी यो लप्चू प्यासोकको ओह्रालोमा छौँ। अहिले हाम्रो यात्रा अगाडि बढ्नेछ। यहाँनिर बस्ने ठाउँ, चिया खाने ठाउँ एकदमै राम्रो छ। यहाँ चाहिँ गाडी पनि एकदमै ओह्रालोमा आउनु पर्दछ, जाँदा पनि उकालो। तपाईँहरू बिसाउने ठाउँ पनि छ यहाँनिर, एकदम गाडी शीतल चिसो गरेर। यहाँ फेरि उताबाट पनि आउँदै हुनुहुन्छ, हेर्नु होला। अब एकदम रमाइलो गरेर है यात्राहरू अगाडि बढ्नेछौँ यसरी नै। सबैजना तपाईँहरू आउनुहोला, बस्नुहोला, एकदमै राम्रो छ यहाँनिर है। फोटोको दृश्यहरू लिनलाई पनि एकदम दामी छ। हामीले त गर्दा खिच्दाखेरि अलिकति यो पुलिसहरूले हामीले होइन नि त। हेलो गाइस, अहिले चाहिँ हामी लप्चूको ओह्रालो जाँदैछौँ है, सिक्किमतर्फ जाँदै गरेको। हेर्नु होला, यहाँ अहिले सिजन लागेर पुरा भिडभाडै छ है। हामी चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ। हेर्नु होला हाम्रो यात्राहरूमा, हेर्नु, सबै तपाईँलाई दामी दामी ठाउँहरू देखाउने छौँ। तपाईँहरूले हामीलाई साथ सपोर्ट अनि लाइक कमेन्ट सबै गरिदिनु होला है। सबैजनाले साथ सपोर्टको जरुरी छ तपाईँहरूको हामीलाई। हेर्नु होला, यहाँको सिक्किम जानको दृश्यहरू तपाईँलाई यसरी नै म देखाउँदै देखाउँदै जानेछु। हेर्नु होला। ल है साथीहरू, यो चाहिँ एकदमै ओह्रालो छ है। अनि यहाँ चाहिँ तपाईँको 1 नम्बर र 2 नम्बर मात्रै लाग्छ है। यहाँ चाहिँ गियर पनि हेरिराख्नु होला, एकदमै गाह्रो छ है। यो चाहिँ सिक्किमको यात्राको दृश्यहरू। ल है गाइस, अहिले चाहिँ हामी टिस्टा बजारमा जाँदैछौँ है साथीहरू। अहिले हामी टिस्टा बजारमा यसरी जाँदैछौँ सिक्किमतर्फ, हेर्नु होला। ल है, हामी चाहिँ टिस्टा नदी यहाँ मुनि छ। टिस्टा नदी हेर्नु होला, टिस्टा नदीको किनारै किनार जाँदा।
टिस्टाको बगरै बगर है, किनारै किनारै। शिरीष।
शिरीष फुलेर हेर्नु त, टिस्टामा एकदमै रातै भएछ शिरीष फुलेर। यो चाहिँ अहिले हामी ठ्याक्कै टिस्टामा आइपुग्यौँ। यो टिस्टाको पुल हो, यहाँबाट चाहिँ सिक्किमतर्फ जाने हो। हेर्नु होला। बसिरहेको छ। अहिले हामी टिस्टा हुँदै हामी यो बाटो जाँदैछौँ है, एकदमै राम्रो छ है बाटो है। उहाँहरू पनि हामीसँगै जाँदै हुनुहुन्छ है। हजुर, तपाईँहरू कहाँको हुनुहुन्छ? ए, उहाँहरू कालिम्पोङको। हेर्नु होला, साह्रै तपाईँहरूको यताको चाहिँ बोली एकदम राम्रो लाग्छ मलाई है, राम्रो बोल्नुहुन्छ। हेर्नु होला, अहिले हामी उहाँहरूसँगै जाँदैछौँ। हामी चाहिँ सिक्किमको यात्रा, सिक्किम माथि रानीपुलदेखि माथि पाक्किमसम्मको यात्रा। हेर्नु होला, उहाँहरूलाई पनि एकदमै मेरो भ्लगमा स्वागत छ सबैजनालाई। अनि यात्रा अगाडि बढ्दैछौँ, हेर्नु होला है। हेलो गाइस, हामी चाहिँ मल्लीको तेर्सोमा चाहिँ पुरा जाम परिरहेछ, हेर्नु होला। अहिले गर्मी पनि भइरहेछ, जाम पनि त्यस्तै। ट्रेनको बाटो बनाउँदै गरेको है। ल है गाइस, अहिले चाहिँ सिक्किम जानेमा चाहिँ यस्तो जाम भएको छ कि तपाईँ हेर्नु होला सक्नुहुन्छ। अहिले तपाईँलाई म प्रत्यक्ष रूपमा देखाइरहेको छु है यहाँनिरको जामहरू। सिक्किम तिरको एकदमै जाम, यति लामो जाम, यति लामो जाम छ है। हेर्नु होला, हामी देख्न सकिन्छ। आज चाहिँ एकदमै जाम, पुरा लाइन छ। अहिलेसम्म यो बाटो निकैचोटि हिँडिसकेँ मैले, यत्रो जाम देखेको थिएन। अहिले चाहिँ आज चाहिँ पुरा जाम पुरा देखिरहेको छु मलाई। यो जाम चाहिँ कहिले सिद्धिने हो हामीलाई थाहा छैन है। ल है, अहिले चाहिँ हामी ठ्याक्कै हामी सिक्किमको सुरुङ मार्गमा आइपुगेको छौँ, हेर्नु होला। सुरुङ मार्ग हेर्नु होला, यस्तो नै हिँड्नुपर्छ है सिक्किमतिर। अब यहाँको विकास नभएको होइन, यहाँ विकास चाहिँ एकदमै छ, एकदम खतरा है। सिक्किमको सुरुङ मार्ग हेर्नु होला। अहिले चाहिँ हामी यहाँको दृश्यहरू हेर्नु सकिन्छ, हेर्नु होला। अहिले चाहिँ हामी यहाँनिर, यहाँ चाहिँ हामी सिक्किमको पाक्किम जिल्लामा आइपुगेको छौँ, हेर्नु होला। यहाँ चाहिँ मरौ छ, त्यही भएर हामी आइपुगेको, हेर्नु होला। यहाँको दृश्यहरू चाहिँ एकदमै दामी छ, हरियाली है। यो बाटो राम्रो छ यहाँनिर है। अनि हाम्रो ठ्याक्कै गन्तव्य भनेको चाहिँ यहीँ हो। अहिले हामी यहाँनिर बसिरहेको छौँ। अहिले चाहिँ हामी यहाँनिर सिक्किममा चाहिँ मरौ घरबाट चाहिँ भूत खेद्दाखेरि चाहिँ यसरी खेद्दो रहेछ, हेर्नु होला। यो चाहिँ सिक्किममा हो, हेर्नु होला। यो सिक्किमको अब के गर्दैछ हेर्नु होला है, तपाईँ हेर्दै जानु होला। अब म चाहिँ यहाँ मरौ घरको भूत खेद्दै गरेको दृश्य, यो चाहिँ सिक्किममा हो, हेर्नु होला। अहिले चाहिँ यहाँनिर बत्ती बालिरहेको छ, छोबिन बालिरहेको छ, हेर्नु होला है।
तर पनि के गर्नु अब, यो भगवान्ले हामीलाई जतिसम्म यहाँ बस्नु दिएछ, त्यति मात्रै एकदमै। अनि हामी सम्पूर्ण एसोसिएसन एउटा परिवारको तर्फबाट है, हाम्रो दावा भाइको एउटा पवित्र आत्माले पनि पवित्र शान्ति है, एउटा हाम्रो अब दावा भाइ नभए पनि यहाँ छिरिङ भाइहरू, उहाँहरू पनि एउटा नहेरेर हामीले एउटा गाउँले सामाजिक उहाँहरू।
यो चाहिँ सिक्किममा मरौघरमा यसरी अहिले चाहिँ भूत खेद्नु गइरहेछ, हेर्नु होला है। अब चाहिँ आयो है, आयो है, आयो है, हेर्नु होला है। अहिले चाहिँ भूत खेद्नु गइरहेछ, हेर्नु होला है। हेर्नु होला, आयो, आयो, आयो। हेर्नु होला है साथीहरू, यो चाहिँ सिक्किममा है, सिक्किममा मरौघरमा। हेऱ्यौ?
हेरेँ त।
ए, मैले पनि है हेरेँ। भेटाइयो है यसरी। अब हामी यहाँबाट छुट्दैछौँ है। अब हामी यहाँबाट नेपालतर्फ जाँदैछौँ, हेर्नु होला। के गर्नु, बस्नु त मन थियो नि, अब के गर्नु हेर्नु, अब सबैको व्यवहारले गर्दाखेरि यस्तै हो।
यो त मैले बनाएको क्या, मैले खैनी मार्ने हो। खैनी बनाएको होइन नि।
87 वर्ष पुग्नुभयो है? ए, 87 वर्ष पुगेको पनि यसरी आगोमा खाना पकाएर यस्तो तगडा हुनुहुन्छ कि, हेर्नु होला सबैजनाले। पुरानो मकान हेर्नु होला है सबैजनाले। 87 वर्ष पुगेको हुनुहुन्छ है, यस्तो तगडा है।
अनि के हो, अहिले भर्खर 8-9 वर्ष पुग्दैछ। सिङ खेलेको हेर्दा त भर्खर नानी नै हो जस्तो लाग्छ। हुनेवाला पनि। भेनाको त हुनेवाला पनि छ जस्तो छ, सालोको चाहिँ भइसकेछ।
हामी पाक्योङ जिल्लामा घुम्दैछौँ, हेर्नु होला। यहाँ हामी आफ्ना मान्छेकोमा जाँदैछौँ। हामी आफ्ना मान्छे यहाँनिर धेरै वर्षमा भेट भयो है, हेर्नु होला। ल, हाम्रो यहाँ बहिनी भेटाइयो है, धेरै वर्षमा, हेर्नु होला, हेर्नु होला। थाहै छैन, हामी चाहिँ भर्खर फर्स्ट टाइम हो यहाँनिर आएको, भेट भयो, हेर्नु होला। अब हजुर। ल है, हाम्रो मान्छे भेट भयो है, खुसी लाग्यो। बहिनी, यहाँ हाम्रो बहिनीहरू पनि भेटाइयो है।
लु।
तपाईँ जानु न यहाँ।
तपाईँ जानु, तपाईँ जानु। होइन, म फेरि बस्छु नि त, तपाईँहरू बस्नु न एकचोटि। जानु।
होइन,
एकछिन ल।
ल, अहिले चाहिँ है हाम्रो आफ्ना मान्छे भेटाइयो, आफ्नै सन्तान। कति वर्ष म जन्मेदेखि मैले भेटाएको थिइनँ है। यहाँ सिक्किममा हाम्रो बाबाले, हाम्रो पापाले चाहिँ छ छ भन्थ्यो बाउले है, अनि थाहा थिएन। आज धेरै वर्षपछि हामीले भेट भयो, खुसी लाग्यो, धेरै खुसी लाग्यो। यो एकदमै खुसीको क्षण हो है। तपाईँहरू पनि आफ्नो मान्छे यसरी कति भेट्नु भएको छैन, तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले पनि भेट्नु होला है। हामी चाहिँ भेट्यौँ, साह्रै खुसी लाग्यो हामीलाई है। अनि ल, हामी चाहिँ यहाँ भतिजिनी, यहाँ भतिजिनी, मेरो भतिजिनीहरू है, यहाँ चाहिँ मेरो भान्जी यहाँनिर। ल, यता मेरो मम्छे, उरुलाई भेटायो है। एकदमै खुसी लाग्यो मलाई चाहिँ। फेरि पनि यसरी अब आउँदो दिनहरूमा तपाईँहरू पनि आउनुहोला हाम्रोमा, हामी पनि तपाईँहरूकोमा आउँछौँ है। यहाँ सिक्किममा है, सिक्किममा खोज्दै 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 आउँदाखेरि हामी भेटाइयो एकदम संजोगले। फेरि पनि अब भेट्नु पाऊँ, अब यसरी हाम्रो सन्तानहरू सबै भेट्नु पाऊँ होइन। अब सबैजना हाम्रो, मेरो पापा त हुनुहुन्न अहिले, खसिसक्नु भयो है। अब खस्नु भयो, त्यही भएर मलाई चाहिँ आफ्नो मान्छे ल, ल, हुन्छ।
म हेर्छु नि, देख्छु त म।
फोटो खिच्नु न।
लु, लु, जा त। लु। यहाँ चाहिँ मेरो भाइ, यसरी नै मेरो भाइ, श्रीमती, यहाँ भान्जी सबैजना भेट्यो है यहाँनिर। यो चाहिँ सिक्किमको पाक्किम जिल्लामा हामी चाहिँ अहिले आएको छौँ। हामी सिक्किमको पाक्किम जिल्लामा अप्पर कदम है। यस्तो अद्भुत समय है, हामीलाई यसरी भेट हुन पाऊँ। यो मुलासो, यहाँलाई मुलासो पनि भन्दछ। यो चाहिँ तल तपाईँको रानीपुलदेखि माथि है यो चाहिँ। अनि कतिले चाहिँ रानीपुलदेखि माथि भनेपछि थाहा हुन्छ है। ल हेर्नु होला, जति पनि सक्दो नेपालभरिको मलाई जति पनि मेरो भ्युजहरू हुनुहुन्छ, उहाँहरूले सबैले लाइक, कमेन्ट, सेयर, तपाईँले कमेन्ट गर्नुहोला है। हुन्छ, हस् त। भेटेर हामी फर्किँदैछौँ, हेर्नुहोला यहाँ सबैजना पछाडि पनि हुनुहुन्छ हाम्रो पाहुनाहरू यहाँनिर। सबैजना हामी चाहिँ यसरी बाटोको यात्रा, हाम्रो बाटो चाहिँ राम्रै छ है। यहाँ सिक्किमको बाटो हेर्नु होला, सानो भए पनि सबै पिचै पिच हुँदो रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ गाउँ
हेर्नु होला, हाम्रोतिर चाहिँ भए डोजर लाएर राखिदिन्थ्यो यस्तो बाटो।
गाउँ बस्तीको।
यहाँ हेर्नु होला, नेपालमा चाहिँ चाहिँ बस्तीको बाटोमा नि पिचै पिच छ, हेर्नु होला।
बस्तीको बाटो पनि।
तपाईँहरूलाई ल। अहिले चाहिँ हामी रानीपुलमा आइपुगेको छौँ, हेर्नु होला। यहाँको दृश्यहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है। रानीपुलको बजारमा हामी चाहिँ आइपुग्यौँ है। रानीपुलको बजारको दृश्यहरू तपाईँलाई देखाउँदैछु, हेर्नुहोला। रानीपुलबाट अब हामी चाहिँ सिधा लागिसक्यौँ, हामी चाहिँ रम्फूतर्फ। सिङताम त यहाँ हो। अब आपका नाम?
सचिन।
सचिन। मेरा नाम निमा शेर्पा।
ओके।
वो निमा है, @nima123 vlog है।
ओके।
मेरा भ्लग है। आपका बच्चा? ओके। ल, ठीक है, मेरा यूट्यूब में सब्सक्राइब कीजिए। हाँ, ओके, पूरा नेपाल देख सकता है। Okay, thank you. के भएछ यो?